अब 93वटा श्रमसँग जोडिएका संस्थाले चाहिँ सन्तोषको नाम सिफारिस गर्नु भनेको कुनै एउटा सानोतिनो कुरा होइन, होइन?
हजुर हो।
तर यति धेरै श्रमिक सङ्घ संस्थाले चाहिँ नाम सिफारिस गरिरहँदा पनि सफल भइएन, होइन? काम भएन। यो नहुनु कारण चाहिँ के त? कसरी रोकियो त?
अब
मन्त्रीको लागि सिफारिस त भएको थियो।
म एउटा कुरा क्लियर के भन्छु भने हामीले अध्ययन गर्दै गर्दा पढेका थियौँ क्या, गणित भन्ने विषयमा 1 र 1 जोड्यो भने 2 हुन्छ। त्यही हिसाब सङ्गठनिक हिसाबमा क्यालकुलेसन गर्ने हो भने 1 र 1 जोड्दा 11 हुन्छ हो। र हामीले त्यो 1 र 1 11लाई चाहिँ प्राथमिकता दियौँ क्या। मुख्यतया देशमा यति धेरै श्रमिकहरू छन्, आज 3 करोड जनसङ्ख्या भएको हाम्रो देशमा त कम्तीमा 1.5 करोडभन्दा माथि त श्रमिकहरू छन्, चाहे त्यो जुनसुकै क्षेत्रबाट काम गरेका हुन्, चाहे होइन जुन अघि पनि मैले तपाईँलाई अवगत गराएँ, तपाईँको यो श्रमिकहरूको सपनामाथि यहाँ खेलबाड भइरहेको छ। आज चाहिँ अन्तरिम सरकार बन्यो होइन, तपाईँको यत्र चाहिँ कुरीति कुसंस्कारका विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, यत्र करप्सनका विषयमा चाहिँ कुरा उठाए, देशभरिका युवाहरू, युवा जनशक्तिहरू एक भएर देशको राज्य सत्ता परिवर्तन गरे, राज्य सत्ता परिवर्तन भयो। यहाँ चाहिँ अहिले अन्तरिम सरकार बनेको छ, युवाहरूले आन्दोलन गरेर चाहिँ त्यो सरकार बन्न सफल भएको छ। तर यहाँ कुरा के रह्यो भने म सफल हुने विफल हुनेसँग मलाई त्यति गुनासो छैन। म त देशभरिमा म हिजो एउटा झोला बोकेर होइन सङ्गठन बनाउनुपर्छ देशमा भनेर झोला बोकेर हिँडेको मान्छे, मैले अघि पनि भने 1 1 जोड्दा 2 हुन्छ, 1 1 जोड्दाखेरि त्यही 1 1 पनि 11 हुनसक्छ क्या। यो त्यसरी सङ्गठनबाट आएर हाम्रो संस्था आएको, हाम्रो संस्था, हाम्रो सङ्गठन, हाम्रो मजदुर सेक्टरको चाहिँ काम गर्ने होइन एउटा स्थान आज चाहिँ यो जुन जेन्जी पुस्ताले गरेको आन्दोलनबाट होइन यहाँ चाहिँ मान्छेको के गुनासो छ भने सन्तोष मलाई मन्त्री दिए भनेर त्यहाँ पुगेको जस्तो खालको कुरा, त्यहाँ त्यस्तो खालको चाहिँ भाषा सिर्जना भएको छ क्या।
आफै गएको।
यहाँ त्यो होइन, वास्तवमा सिफारिस अहिले मैले यहाँ तपाईँले ल्याइनँ, त्यो चाहिन्छ भने तपाईँको क्यामेरा मार्फतै म तपाईँलाई देखाइदिन्छु।
त्यहाँ बकाइदा थियो त, सिफारिस थियो नि।
7वटा ठुला महासङ्घहरूले चाहिँ मलाई बकाइदा सिफारिस गरेको छ, हेर्नुहोस् है। अब यहाँ के भयो भने म फेलियर किन भएन, के अरे तपाईँको पास किन भइनँ भन्ने कुरा चाहिँ के हो भने अन्तरिम सरकार त बन्यो तर युवा पुस्ताको सरकार छैन। यहाँ चाहिँ जेन्जी पुस्तालाई फेलियर गराउन खोजिरहेको छ।
जेन्जी पुस्ता, जेन्जीको सरकार चाहिँ भनिएको छ होइन?
यहाँ कस्तो छ भने म तपाईँलाई रोकिहालेँ, यहाँ जेन्जी पुस्ताको सरकार भनिएको छ तर जेन्जी पुस्ताको प्रतिनिधित्व गर्ने अहिले बब्लु गुप्ताभन्दा बाहेकको मन्त्री मलाई भनिदिनुहोस् न कोही एकजना छ भने होइन। यहाँ जेन्जी पुस्ताले चाहिँ आन्दोलन गरेर ल्याएको सरकार भनिएर एउटा चाहिँ नामाकरण गरिएको छ। यहाँ जेन्जी पुस्ताबाट आएको त्यो चाहिँ 28 वर्ष उमेर समूहभन्दा भित्रका मन्त्री एउटा बब्लु गुप्ताभन्दा बाहेकको छैन। र हामीले जुन आन्दोलन गरेर ल्याएको यो उपलब्धि होइन, यो यहाँ त अब धेरै किसिमको कुरा गरेर सन्तोष आन्दोलनमा थिएन होइन, सन्तोष आन्दोलनमा उपलब्ध के अरे उपस्थित भएकै थिएन भन्ने खालको कुरा पनि आयो क्या। वास्तवमा सन्तोष भौतिक रूपमा आन्दोलनमा उपस्थित हुनुपर्छ भन्ने होइन क्या। सन्तोषसँग भएका 18,36,636 जना मजदुर आन्दोलन थिए कि थिएन भन्ने कुरा चाहिँ प्रश्न हो। देशैभरि भएका 58 जिल्लामा चाहिँ प्रतिनिधित्व गरेका मेरा त जिल्ला अध्यक्षदेखि लिएर प्रदेश अध्यक्षहरू चाहिँ त्यो आन्दोलनमा सरिक छन् होइन। कोही डोजर लिएर निक्लेन तपाईँले हेर्नु भएको छ नि होइन। भौतिक रूपमा क्षति भयो होला, त्यो क्षति गर्नु हुँदैन थियो, त्यो हाम्रो राष्ट्रको सम्पत्ति हो, हामीले क्षति गर्नु हुँदैन थियो, त्यो हामीलाई प्रश्न छ होइन। हामीले बनाएको सम्पदा हामीले क्षति गर्नु हुँदैन थियो, त्यो प्रश्न छ। तर यहाँ के छ भने हामीसँग आबद्ध भएका श्रमिकहरू त तपाईँको होइन त्यो आन्दोलनमा सरिक थिए नि होइन, थिए नि। त्यो नेतृत्व म लगायतका हाम्रो केन्द्रीय कमिटीको साथीहरू लगायतका टिमहरूले गरेको थियो नि। त्यहाँ उपस्थित भएर झन्डा कालो झन्डा देखाउँदैमा आन्दोलन गर्ने भन्ने हुँदैन। आन्दोलनको मोडालिटी के हो भन्ने हुन्छ, आन्दोलनको नेतृत्व कसले गरेको छ भन्ने हुन्छ। आजै आन्दोलन हाम्रो जेन्जी पुस्तालाई फेलियर गराउन खोजिराखिएको छ। फेलियर यो जेन्जी पुस्ता अन्तर्गत बनेको सरकार यो अन्तरिम सरकारलाई फेलियर गराइँदैछ क्या, र फेलियर हुँदैछ। यो म क्लियर भन्छु। एउटा कुलमान घिसिङ म यहाँबाट सम्झिन्छु, कुलमान घिसिङ यदि कुलमान घिसिङ र बब्लु गुप्ता चाहिँ यो सरकारमा थिएनन् भने अन्तरिम सरकार छ भन्ने खालको भाष्य सिर्जना हुँदैन थियो। देशमा सरकार छ भन्ने, अब अन्तरिम सरकार नभनौँ, सरकार छ भन्ने खालको प्रत्याभूति यो देशमा हुँदैन थियो। किनभने त्यहाँ काम गरेका मान्छेहरू, हिजो विज्ञ रहेका मान्छेहरू, त्यो काम क्षेत्रबाट, त्यो क्षेत्रबाट आएका मान्छेहरू होइन चाहिँ त्यो सरकारमा भएका छन्। के अरे तपाईँ कुलमान दाई जस्तो मान्छे चाहिँ अहिले चाहिँ सहरी विकास मन्त्रालय उहाँको हातमा छ, भौतिक पूर्वाधार मन्त्रालय उहाँको हातमा छ होइन, ऊर्जा मन्त्रालय उहाँको हातमा छ। उहाँले अहिले देशव्यापीमा काम गरिरहनु भएको छ नि। हामी पार्टीको कुरा, उहाँले अहिले पार्टी खोल्नु भएको छ अरे, उहाँको पार्टीको कुरा गर्दैन क्या, उहाँ काम गर्ने मान्छे उहाँ कहाँ व्यक्तिको कुरा हो।
व्यक्तिको कुरा।
कुलमान घिसिङ के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ क्या। उहाँको चाहिँ उज्यालो नेपाल पार्टी के भन्ने नाम छ होइन, उहाँको पार्टीको कुरा नगरौँ। उहाँ जस्तो मान्छे चाहिँ क्यापेबल मान्छे चाहिँ राष्ट्रको चाहिँ एउटा तिनवटा मन्त्रालय सम्हालेर बस्नु भएको छ, त्यो ठुलो कुरा हो नि हाम्रो लागि त। यो हिजोको आन्दोलन त्यसको लागि हो नि, यो करप्सन रोक्नको लागि, बेतिथि रोक्नको लागि, कुसंस्कार रोक्नको लागि हो नि त हाम्रो आन्दोलन होइन र। त्यो आन्दोलन अब यहाँ चाहिँ कस्तो भाषा सिर्जना हुन्छ भने अब कुलमान घिसिङसँग पनि दसौँचोटि भेटेको सन्तोष श्रेष्ठ आज मन्त्री भएन, किन भएन, म कुलमानले पनि वास्ता नगरे हो कि भन्ने खालको भाषा सिर्जना भइरहेछ नि। त्यो भाषा म क्लियर भनिदिन्छु, यहाँ कसैले चाहिँ होइन यो यसले काम गरेर आएको छ, यो काम गरेर आएको मान्छे हो भनेर टिका लाएर मलाई मन्त्री पद दिनुपर्ने आवश्यकता छैन होइन। मलाई बिचमा के छ कि यो हाम्रो अहिले मदन परियारज्यूले लिनुभएको कृषि मन्त्रालय पनि जिम्मा लगायो हो क्या हाम्रो महासङ्घलाई। तपाईँ चाहिँ यो मन्त्रालय श्रमभन्दा अगाडि चाहिँ कृषि मन्त्रालय तपाईँको महासङ्घलाई भयो, तपाईँको महासङ्घले चाहिँ कृषि मन्त्रालय जिम्मा लिएर काम गर्नुपर्छ भन्ने खालको कुराहरू भएको थियो क्या।
यो श्रमभन्दा अगाडि कृषिमा हो।
तर म एउटै कुरा के भन्छ, पहिचानसहितको मन्त्रालय नभए काम गर्न सकिँदैन। म अहिले चाहिँ एउटा महासङ्घको महासचिव तथा प्रवक्ता छु होइन, म त्यही ठाउँमा ठिक छु नि, त्यो ठाउँमा ठिक छु होइन। यहाँ त के भने हिजो यहाँ चाहिँ पूर्व यहाँ हाम्रै बागमती प्रदेशबाट मन्त्री बनेका मान्छेहरू मेरो सङ्घको प्रवक्ता माग्न आइरहेका थिए। हेर्नुहोस्, तपाईँ मलाई मेरो तपाईँको महासङ्घको प्रवक्ता दिनुहोस् भनेर आइरहेका थिए। यहाँ पदमा ललायत भएका मान्छेहरू धेरै छन्। म पदमा ललायत, मलाई देशभरिका यत्र श्रमिकहरूले 18,36,636जना सङ्गठित र देशैभरिमा सङ्गठित हुन बाँकी रहेका श्रमिकहरूले चाहिँ मेरो नाम सिफारिस गर्नु ठुलो कुरा हो नि। हिजो झोलामा सङ्गठन बनाएर हिँडेको सन्तोष होइन, वास्तवमा भन्दा सन्तोष आज चाहिँ मन्त्री बन्ने लबिङमा मन्त्री बन्नको लागि सिफारिस भएर जानु, यत्र चाहिँ 18 लाख मजदुरले सिफारिस गरेर जानु भने not a joke, यो सामान्य कुरा होइन क्या। यो हामीले अब यहाँ मान्छेले देख्दै गर्दा म सन्तोष फेलियर भयो चाहिँ हिजो बरु राजनीतिक क्षेत्रमा लागेको भए एक ठाउँमा पुग्थ्यो होला भन्ने खालको भाषा सिर्जना हुन्छ यहाँ। फेरि मेरो एउटै कुरा चाहिँ के हो भने मैले रोकेँ, एउटै कुरा चाहिँ के हो भने सन्तोष फेलियर होइन। म श्रम वर्गमा काम गरेका श्रमिक क्षेत्रहरूको जति बेला पनि त्यो उहाँहरूको दायाँ बायाँ नै छु क्या होइन। चाहे त्यो कर्णालीका साथीहरू हुन्, चाहे त्यो चाहिँ कोशी प्रदेशका साथीहरू हुन् होइन, चाहे गण्डकीका साथीहरू हुन्, चाहे बागमतीका साथीहरू हुन्, चाहे तपाईँको लुम्बिनीका साथीहरू हुन्, उहाँहरूले अहिले मलाई चाहिँ के भन्नुभएको छ, तपाईँ ब्याक नहुनुहोस्, अगाडि बढ्नुहोस् होइन। त्यो नै ठुलो कुरा हो। जनमत, अब जनमत सङ्ग्रह गर्ने हो भने समथिङ समथिङ तपाईँको लगभग लगभग 18-20 लाख त होइन मेरो पछाडि साथीहरू छन् नि, श्रमिक साथीहरू छन् नि, वास्तविक श्रमिक। फेरि यहाँ कसैको भाडाका श्रमिकहरू छैन हामीसँग। म त तपाईँलाई भन्छु, यहाँ हिजो अस्ति मन्त्रीमण्डल विस्तार भयो, मेरा केही साथीहरूले मलाई फोन गर्नुभयो होइन, केही साथीहरूले फोन गर्नुभयो, सन्तोषजी तपाईँ हामीमाथि अन्याय भयो, यो श्रमै नजानेको मान्छेलाई श्रम मन्त्री बनायो, श्रम जबकि श्रमको श्र थाहा नभएको मान्छे हिजो चाहिँ सरकार अहिले तपाईँले देख्नु भएको छ नि, एउटा श्रम क्षेत्रमा काम गरेको अलिकति योगदान पुर्याएको बब्लु गुप्ता लगा हाम्रो चाहिँ कुलमान दाईभन्दा बाहेकको अहिले श्रम क्षेत्रमा काम गरेको मन्त्री देखाइदिनुहोस् त मलाई एकजना। मेरा श्रमिक साथीहरू के भनिरहेछन् अहिले, हामी देशभरिमा 1 घन्टा मात्रै ट्रायल देखाइन्छौँ भनिरहेछन्। हेर्नु, देशभरिमा 1 घन्टा ट्रायल देखाउँछु भन्छन् क्या, मुगलिनमा 10वटा ट्रक देखाउँछु भन्छन्। मसँग यातायात व्यवसायी सङ्घ पनि छन्। हेर्नु, सिन्धुलीबाट चाहिँ काठमाडौँ जाने बाटोमा 1 घन्टा गाडी तेर्स्याउँछु भन्छन् होइन, हेटौँडाबाट काठमाडौँ आउने बाटोमा 1 घन्टा गाडी तेर्स्याउँछौँ भन्छन्। श्रमिकका साथीहरू जति पनि श्रम गर्ने साथीहरू र यातायात क्षेत्रमा काम गर्ने होइन, कर्णालीका ती भिरपाखामा चलिरहेका डोजरहरू आज 1 हप्ता रोकिदिन्छु भन्छन्। तर म विकास विरोधी होइन नि, म देशलाई चाहिँ यो श्रमिकहरूले गरेको पसिनाको गन्धको एउटा चाहिँ अनुभूति गराउनलाई बाटै बन्द गर्नुपर्छ भन्ने छैन नि, छ। त्यो भएर तपाईँहरू पर्खनुहोस्, तपाईँहरू बेला आउँछ भनेर म उहाँहरूलाई रोकिरहेको छु, किनभने म नेतृत्वमा छु। म उहाँहरूले के भन्नु त हाम्रो श्रमिकको पसिनाको गन्ध अब यो अन्तरिम सरकारमा पनि गनाएन। त्यहाँ श्रमिक सुनवाई भएन, त्यहाँ सुनवाई भएन।
सुनवाई भएन।
त्यहाँ श्रमिक क्षेत्रबाट जान्दै नजानेको मान्छे परराष्ट्र मन्त्रालयको सचिवलाई के अरे परराष्ट्र मन्त्रालयको चाहिँ तपाईँको त्यो सिएको सचिव के अरे सम्धिलाई लिएर आएर अहिले चाहिँ श्रम मन्त्रालय जिम्मा लगाइएको छ। हेर्नुहोस्, एउटा श्रमिकको चाहिँ पसिनाको गन्धको आभास हुनुपर्छ, पर्दैन। देशमा श्रमिक बिना, आज देशमा श्रमिक बिना चाहिँ राज्य अगाडि बढ्न सक्छ? देशमा आज चाहिँ श्रमिक बिना कुनै पनि निकाय अगाडि बढ्न सक्छ? यहाँ विभिन्न भाषा सिर्जना हुन्छ क्या। मैले उठाएका एजेन्डाहरूमा चाहिँ प्रश्नवाचक चिन्ह लागेको थियो। वास्तवमा भन्नुपर्दाखेरि म श्रमिक क्षेत्रबाट आएको मान्छे हुँ। म वास्तवमा श्रमिक क्षेत्रमा म श्रम मन्त्रालय मेरो रोजाइमा किन हो? मलाई अन्य मन्त्रालय, म स्वास्थ्य मन्त्रालय जान्थेँ होला होइन, अन्य विभिन्न मन्त्रालयहरू छन् नि, महिला तथा बालबालिका जान्थ्यो, तपाईँको पर्यटन मन्त्रालयमा जान्थेँ होला।
त्यो एजेन्डामा चाहिँ प्रश्न चिन्ह चाहिँ किन लाग्यो?
अब यस्तो छ, एजेन्डामा प्रश्न चिन्ह लाग्नुको कारण चाहिँ देशमा भएका श्रमिकहरू
किन श्रमिकको अब आवाज उठ्ने भयो, काम हुने भयो भन्ने हो?
हो, वास्तवमा हो, वास्तवमा हो। मैले आज चाहिँ बुलन्द रूपमा उठाइरहेको आवाज आज श्रमिकहरूले देशमा चाहिँ भने जस्तो सेवा सुविधा पाइरहेका छैनन् त। आज सामाजिक सुरक्षा भनेर भाषा सिर्जना गरिएको छ। यहाँ चाहिँ राज्यले चाहिँ श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइन्छ भनेर भाषा सिर्जना गरिएको छ। अनौपचारिक क्षेत्रमा भएका श्रमिकहरू, औपचारिक क्षेत्र अघि मैले तपाईँलाई भने औपचारिक क्षेत्रमा भएका श्रमिकहरू बराबर अनौपचारिक क्षेत्रमा भएका श्रमिकहरूले सेवा सुविधा पाएका छन्? मलाई एकजना देखाइदिनुहोस् क्या, सिन्धुलीको हकमा देखाइदिनुहोस्, बाहिर देखाउनु पर्दैन। म त राज्य राष्ट्रको कुरा लिएर गएको हो, म 77 जिल्ला र सातै प्रदेशको कुरा लिएर त्यहाँ गएको हो नि होइन। अनौपचारिक क्षेत्रमा भएका मजदुरहरू, ती श्रमिक साथीहरू आज चाहिँ मर्ने बेलामा पनि होइन, मर्ने बेलामा पनि तपाईँको विभिन्न चाहिँ रोगहरू लागेका छन्, क्यान्सर जस्ता रोगहरू लागेका छन्, तपाईँको विभिन्न ठुल्ठुला रोगहरू लागेका छन्। हेर्नु, वर्ष आफ्नो उमेरसम्म रहन्जेल, आफू सक्ने हौन्जेलसम्म श्रम गरेका छन्। राज्यलाई सघायो क्या श्रम भनेको। यो यहाँ हाम्रो देशमा चाहिँ के भाषा सिर्जना गरिन्छ भने श्रम गरेको मान्छे जहिले पनि पैताला मुनि हुनुपर्छ भन्ने भाषा सिर्जना गरिन्छ।
ठुलो मान्छेले कामै गर्नु हुँदैन होइन, अरूलाई लाउनुपर्छ भन्ने भयो।
हेर्नुहोस्, ठुलो अहिले अब यहाँ म अलिकति जोड्छु। अहिले व्यवसायीहरूले यति धेरै पेलेको छ कि हाम्रो श्रमिकहरूलाई वास्तवमा श्रमिकहरू माथि उठ्नु हुँदैन भन्ने खालको भाषा सिर्जना भएको छ क्या।